नमस्कार। एनटिभी कोहलपुरबाटी प्रसारण भइरह्या डोटेली रैबारमी तम सबैखी स्वागत रन्छु म महेन्द्र बम। सबै पहिला मुख्य मुख्य रैबार। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च कमजोर, लेखा अधिकृतमौको आन्दोलन लम्ब्यापछि प्रदेशको बजेट खर्च प्रभावित हुने जोखिम बढ्यो। डोटीका दुई क्याम्पसमी सोबिउ चुनाव सकियो। डोटी बहुमुखी क्याम्पसमी नेपाल विद्यार्थी संघ र केदार बहुमुखीमी अखिल क्रान्तिकारीको नेतृत्व। सेती लोकमार्गको भोगाधिकार रे रुख कटानको आदेश दिने सहमति, 9686 रुख कटान अद्दुपड्या सरकारको तथ्याङ्क। रे दशौं राष्ट्रिय खेलकुदको लोगो रे मस्कट सार्वजनिक। प्रतियोगिता आउने जेठ 3 गतेबाट 10 गतेसम्म कर्णाली प्रदेशमा हुने। अब पुराई रविबार। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च बहुत कमजोर धेक्याएको छ। विनियोजन रे खर्च अद्या दुवै क्षमता कमजोर भइबर यही आर्थिक वर्षका प्रगतिमी लगी असर धेक्याएको छ। आर्थिक वर्ष सुरु भएका 70 दिनसम्म बजेट होलिडे रयागोमी प्रदेश सरकारले फागुन निस्तासम्म सबै 6 अर्ब 62 करोड 13 लाख 88 हजार रुपियाँ खर्च अर्याएको छ। प्रदेश सरकारले सबै 31 अर्ब 53 करोड 66 लाख 21 हजार रुपियाँ बजेटबाट अहिलेसम्म 21% मात्र खर्च अर्याएको हो। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार फागुन निस्तासम्म चालु बजेट 30.35% खर्च अर्याएको प्रदेश सरकारले पुँजीगत बजेट भने 14.64% मात्र खर्च अर्याएको छ। प्रदेश लेखा नियन्त्रक वासुदेव जोशीले लेखा अधिकृत मौर्य आफ्नो वृत्ति विकासको माग राखिबर आन्दोलन अद्द लागेका हुना र फागुनका तेस्रा हप्ताबाट प्रदेशका सबै खर्च रोक्याका बताइरहेछन्। उनीहरूले भुक्तानीका लागि प्राप्त भइसकेका बिलको निकासा दिन नै पाएका हुनाले खर्च बढ्न नैसकेको बताइरहेछन्। लेखा अधिकृतको आन्दोलन अझ लम्ब्यापछि प्रदेशको बजेट खर्च प्रभावित हुने जोखिम बढ्याको लगि लेखा अधिकृतको समस्या सम्बोधन अरिबर काममी फर्काउन जरुरी रहेको उनीहरू कुरडी छ। उनीहरू अनुसार फागुनका तलब रोक्याएको छ भने कार्यालयबाट योजनाको रुपियाँ लगे भुक्तानी हुन नैसकिबर बजेट खर्चमी असर परेको छ। यही समयमी सबैभन्दा झिक्क बजेट खर्च प्रदेश सभा सचिवालयले अरेको छ भने सबैभन्दा कम बजेट आन्तरिक मामिला रे कानुन मन्त्रालयले अरेको छ। डोटीका दुई क्याम्पसमी भयागो सोबिउ निर्वाचनमी एक क्याम्पसमी नेपाल विद्यार्थी संघ रे एक क्याम्पसमी अखिल क्रान्तिकारी विजयी भएका छन्। डोटी बहुमुखी क्याम्पस डोटीका सोबिउ सभापतिमी नेपाल विद्यार्थी संघका प्यानल विजयी भएको छ। बेली भया निर्वाचनमी इन्द्र राणा नेतृत्वको प्यानल विजयी भएको हो। विजयी राणाले 221 मत पाएका छन् भने राणाका प्रतिद्वन्दी अन्यरा सोबिउगा सुरेश रोकायारे 110 रे अर्का उम्मेद्वार अखिल क्रान्तिकारीका अखिल समाजवादीका साझा उम्मेद्वार अजित सिंहले 88 मत पाएका छन्। सचिवमी 219 मत पाइबर नेपाल विद्यार्थी संघका साजन रावल विजयी भएका छन्। सचिव पदका अर्का उम्मेद्वार अखिल समाजवादीका हरिश बोगटीले 110 रे अन्यरा सोबिउका मोहन ऐरले 95 मत पाएका छन्। कोषाध्यक्षमी 220 मतसितै नेपाल विद्यार्थी संघका दीपा विष्ट निर्वाचित भएकी छिन्। उनरा प्रतिद्वन्दी अन्यरा सोबिउकी ईश्वरी मलासीले 115 रे अखिल क्रान्तिकारीकी रुकमणी विष्टले 77 मत पाएकी छिन्। तसरी बेला सदस्यमी रविन्द्र भण्डारी 213, हरिश साउद 229, उषा धामी 221, धर्मसिंह बम 220 रे पुष्कर बोहरा 218 मतसितै विजयी भएका छन्। डोटी बहुमुखी क्याम्पसमी 580 मत संख्या रहेकामी 431 मत खसेका छ्या। तसरी बेला डोटीका केदार सूर्य बहुमुखी क्याम्पस बिपिनगरका सोबिउ सभापतिमी अखिल क्रान्तिकारीकी यशोदा बोहरा विजयी भएकी छन्। अखिल क्रान्तिकारी रे अन्यरा सोबिउका तर्फबाट उम्मेद्वार रयागी बोहरारे नेपाल विद्यार्थी संघकी रमिता बोहराखी पराजित अरागी हुन्। विजयी उम्मेद्वार यशोदारे 46 मत ल्याएकी छिन् भने रमितारे 37 मत पाएकी छिन्। तसै बेला सचिवमी अन्यरा सोबिउका विक्रम साउद निर्वाचित भएका छन्। सचिव पदका लागि साउदले नेवी संघका भक्त पातलीले 42 मत पाएका छ्या। गोला प्रथाबाट दुवैले 42 42 मत पाएका छ्या। गोला प्रथाबाट साउद चुन्नेका छन्। कोषाध्यक्षमी नबी संघकी हिरा मन्ने निर्वाचित भएकी छन्। उनीहरूले अखिल क्रान्तिकारीकी उमा बोहराखी पराजित अरेकी हुन्। तसै बेला सदस्यमी अखिल क्रान्तिकारीकी शान्ति खडायत, अन्यरा सोबिउकी लीला साउद रे अन्यरा सोबिउकी विनिता विक निर्वाचित भएकी छन्। कैलालीमी चैता धानगी रोपाई सुरु भएकी छ। जिल्लाका भजनी नगरपालिका सितैगा ठाउँ किसानले चैता धान रोपाई अद्द लागेका छन्। कैलालीका भजनी, टिकापुर रे घोडाघोडी नगरपालिका, कैलाली, जोशीपुर रे बर्दगुरिया गाउँपालिकामी किसानले चैता धानगी खेती अद्यारेका छन्। सबैभन्दा झिक्क भजनी नगरपालिकामी चैता धान खेती हुने आरेका कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ।
भजनी नगरपालिकामी जिल्लामी सबैभन्दा झिक्क डुबान प्रभावित रहेको छ। बर्ख्या धान खेती नै अद्या यही पालिकाका किसान रे वैकल्पिक खेतीका रूपमी चैता धानकी खेती अद्या आएका छन्। चैता धान खेतीतिर किसानको आकर्षण बढाउन कृषि ज्ञान केन्द्रले सम्झौता आरिबर अनुदान दिने आर्याको केन्द्रका बाली संरक्षण अधिकृत रामनारायण चौधरीले बताइरहेछन्। छनौटमी पढेका कृषकखी बिउ बिजन रे कृषिका सामान किन्नका लागि केन्द्रले एक कट्ठामी 2000का दरले अनुदान दिने आएको छ। यही आर्थिक वर्षमी चैता धान खेतीमी अनुदानका लागि 8 लाख रुपियाँ बजेट कृषि ज्ञान केन्द्रमी रहेको छ। गया वर्ष कैलालीमी लगभग 1100 हेक्टर जग्गामी चैता धान खेती अरिबर 5720 मेट्रिक टन धान फलेका छ्या। हामीसित अरू लगी रविबार छनाइ छन्। अहिले भने एकै फेर विश्राम दाउँ। नेपालका कानुनले 20 वर्ष नपुगे अरिने ब्याखी अवैधानिक रे गैर कानुनी ठहराया छ। उमेर नभए बिहा अद्दु रे बर्यात अराउनु दुवै कानुनी अपराध हो। कन्नै बनी उमेर नपुगे बिहा अद्या रे बर्यात अराउने जसा काम अरायापछि मुलुकी अपराध संहिता ऐन 2074 का दफा 173 अनुसार 3 वर्षसम्म कैद रे 75,000 रुपियाँसम्म जरिमाना हुने कानुनी व्यवस्था छ। नानकाई छना अरिने बिहाबाटी आमा रे सन्तान दुवैको स्वास्थ्य बिगड्या, पढाइ छाड्नु पड्या, घरबार बिगड्या, लैङ्गिक रे यौन हिंसा बढ्या जसा घटना हुन सौता छन्। कसैको बालखैमी बिहा हुन लाग्या धेक्यापछि बाल हेल्पलाइन नेपालगा रुपियाँ नै लग्दा फोन नम्बर 1098 मी फोन लगी अद्द सौता छौ। यही एकै फेरका विश्रामपछि तम सबै रविबारमी दोस्र्या स्वागत छ। सेती लोकमार्गको भोगाधिकार रे रोक कटानको आदेश दिने सहमति जुट्याएको छ। सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बाजुरा, बझाङ भइबर उरै भन्ज्याङसम्म पुत्या लोकमार्गको भोगाधिकार रे रोक कटानको आदेश दिने सहमति जुट्याएको हो। मंगलबार वन रे वातावरण मन्त्री ऐन बहादुर शाही ठकुरी, डोटीबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य रे यभन्दा अगाडिका मन्त्री प्रेमबहादुर आले रे वन वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक खराल सितैगा अधिकारी मौगा बीचमी मन्त्रालयमा भएका छलफलमी भोगाधिकार रे रोक कटानको आदेश दिने सहमति जुट्याएको हो। इसै चैत 3 गते प्रतिनिधि सभाका विशेष समयमा पूर्व मन्त्री आले रे वन रे वातावरण मन्त्रालय रे भोगाधिकार रे रोक कटान आदेश नैदिबर सेती लोकमार्गको काम ठप्प भएको भनिबर ध्यानाकर्षण लगी अराएका छे। वन रे वातावरण मन्त्रालयका अनुसार यही रोडमी 9686 रुख कटान अद्दु पड्या भएका छन्। सुदूरपश्चिमका समृद्धिसित जोड्याका यही लोकमार्ग आर्थिक वर्ष 65-66बाट बनाउन सुरु गरिएको थियो। सुदूरपश्चिम प्रदेशका 3 जिल्लामी गएका भुइँचाला पीडित रे घर मर्मत रे पुनर्निर्माणका लागि बजेट पाउनामी ढिलाइ भएको छ। डोटी भुइँचालो गएका 861 दिनी भया लगी सम्झौताका लागि अहिलेसम्म काम नै भएको छ। बझाङ, अछाम रे जाजरकोटमी प्राधिकरणका इकाइ कार्यालय स्थापना अरियाका गृहमन्त्री रमेश लेखकले बताइरहेछन्। डोटी केन्द्रबिन्दु भइबर 2079 सालका कार्तिक 22 गते भुइँचालो गएको थियो। डोटी, बाजुरा रे बझाङका भुइँचाला पीडित रे घर मर्मत रे बनाउनका लागि रुपियाँ नै पाएका हुन्। डोटीका बहुत घरमी क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण रे डोटीमे 1365 लाभग्राही कायम अरेको छ। अहिलेसम्म 200 लाभग्राहीसित मात्र सम्झौता भएको छ। जिल्ला प्रशासन कार्यालय डोटीले 200 लाभग्राहीसितको सम्झौता मात्र राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरणमै पठाएको छ। पूर्वी चौकीमा मात्र 752 लाभग्राही भया लागि जिल्लामा 200सित मात्र अहिलेसम्म सम्झौता भएको हो। डोटीका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले 1365 लाभग्राही जिल्लामा रहेका भया लागि सम्झौताको काम भने अहिले लगी चल्याएको बताइरहेछन्। डडेलधुराका बहुत गाउँ बस्तीमी विकास निर्माणका काममी महिलाको सहभागिता बढ्न लागेको छ।
गाउँका युवा कामका खोजीमी भारत जान लाग्यापछि रोड, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ताका भौतिक पूर्वाधार बनाउनामी महिला मौको सहभागिता बढ्न लागेको हो। गाउँमी रोजगारीको काममी लगी रोजगारीमी कमी भया हुना र डडेलधुराका बहुत गाउँ बस्ती युवा विहीन हुन लागेका नवदुर्गा गाउँपालिका कोटेलीकी डम्मरी देवी ऐरले बताइरहेछन्। गाउँमी आया विकासका काम महिला मौरे पाउन लागेपछि घर खर्च चलाउनु भने सजी हुन लागेको उनीहरू कुरडी छ। पुरुष कामदार कम भएपछि पहिला हुने आर्याको ज्यालाको असमानता लगी अब हट्ट लागेको छ। यही अगाडिका वर्षसम्म पुरुष कामदारखी एक दिनको 1000 रे महिला मौखी एक दिनको 500 रुपियाँ धयाडी मात्र दिने आर्याको भया लगी अझ सबैले बराबरी पाउने आर्याको उनीहरू कुरडी छ। आफ्ना गाउँको विकासमी आफ्नै सहभागिता रे महिला मौखी बहुत खुसी रे उत्साहित बनाएको लगी ताँगा स्थानीयले बताइरहेछन्। रविबार अरू लगी छनाइ छन्, अहिले एकै फेर अझ विश्राम दाउँ। तमेल हेरन लाछौ एनटीभी कोहलपुर। अब औरू रविबार। सुनगा भौरे आज अझ कीर्तिमानी बनाएको छ। सुनको भाउ अहिलेसम्मकै सबैभन्दा उच्च भएर तोलाको 1,76,000 रुपियाँमा आज कारोबार हुन लागेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको हो। आज सुनको भाउ एकै दिन तोलामी 800 रुपियाँ बढाएको हो। सुनको भाउ बढीबाट बेली लगी कीर्तिमानी बनाएको थियो। बेली सुनको भाउ तोलाको 1,75,200 रुपियाँमी कारोबार भएको थियो। आज चानीको भाउ भने आज घटेको छ। चानीको भाउ आज तोलामी 5 रुपियाँ घटिबर 2045 रुपियाँमी कारोबार हुन लागेको महासङ्घले जनाएको छ। बेली चानीको भाउ तोलाको 2050 रुपियाँ रहेको थियो। अब मौसमको रविबार आज गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड एक दुई ठाउँमी मेघगर्जन चट्याङसितै नमाई मेघ आउने र उच्च पहाड र हिमालका एक दुई ठाउँमी हिउँ पर्ने लागि सम्भावना रहेको छ। अरू प्रदेशका पहाड र हिमालका मौसम आज नमाई बदली भएको जलले मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पश्चिमी वायुसितै स्थानीय वायुको लागि देशभरि प्रभाव रहेको छ। प्री मनसुनको समय भएको हुना र दिनपछि तराईमी बहुत ठाउँमी हावाहुरी चल्न सौत्या मौसमविद गोविन्द झारे बताइरहेछन्। अब योग खेलकुदको रविबार कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो रे मस्कट सार्वजनिक गरिएको छ। ललितपुरका सातो बाटोमी रहेका अन्तर्राष्ट्रिय खेलकुद परिसरमी आयोजित कार्यक्रममी राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष युवा रे खेलकुद मन्त्री तेजुलाल चौधरीले लोगो रे राखेपका उपाध्यक्ष ध्रुव आचार्यले मस्कट सार्वजनिक गरेका हुन्। कार्यक्रममी राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड वेबसाइट लगे सार्वजनिक गरिरहेछन्। राष्ट्रिय खेलकुदका लोगोमी कर्णाली नदी, नेपालको झण्डा, सात प्रदेश रे खेलाडी, हिमाल पहाड रे तराई शान्तिको प्रतीक परेवा लगी समेट्याएको छ। कर्णाली प्रदेशमा पाइने दुर्लभ जनावर हाइब्रे रेड पाण्डा लगी मस्कटमी प्रयोग गरिएको छ। लोगो रे मस्कट विकास तमखुरे तयार अरेका हुन्। राष्ट्रिय खेलकुद 2082 सालका जेठ 3 देखि 10 गतेसम्म हुने सरकारले निर्णय गरेको छ। रविबारका छान्नीबार अझ मुख्य मुख्य रविबार। सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च कमजोर, लेखा अधिकृत मौको आन्दोलन लम्ब्यापछि प्रदेशको बजेट खर्च प्रभावित हुने जोखिम बढ्यो। डोटीका क्याम्पसमी स्वबिउ चुनाव सक्यो। डोटी बहुमुखीमी नेपाल विद्यार्थी सङ्घ र केदार बहुमुखीमी अखिल क्रान्तिकारीको नेतृत्व। सेती लोकमार्गको भोगाधिकारले रुख कटानको आदेश दिने सहमति, 9686 रुख कटान अद्दु पड्या सरकारको तथ्याङ्क। रे 10औं राष्ट्रिय खेलकुदको लोगो रे मस्कट सार्वजनिक प्रतियोगिता आउने जेठ 3 गतेबाट 10 गतेसम्म अध्याय सरकारको निर्णय। लौपै ऐल डोटेली भाषामी प्रसारण भएको रविबार सकिगयो। अब छुट्टी जानाउ। नमस्कार।